शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 जुन 23 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लात्व पञ्चमी तिथि अपराह्न 5:13 सम्म रहनेछ भने त्यसपछि षष्ठी तिथि रहनेछ। मघा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। वज्रयोग राति 3:23 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। आज बालवकरण अपराह्न 5:13 सम्म, त्यसपछि कौलवकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम योग, दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडिएको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 10:22 देखि दिउँसो 12:07 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:35 देखि अपराह्न 5:19 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै पर्ने आवश्यकता छ भने हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:10 देखि बिहान 6:54 सम्म रहेको छ। अमृत बार बेला बिहान 8:38 देखि पूर्वाह्न 10:22 सम्म रहेको छ। शुभ बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:51 सम्म रहेको छ। चरबार बेला अपराह्न 5:19 देखि आज बेलुका 7:03 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक रहनेछ। आज चन्द्रगोचरले कार्यसिद्धिको योग बनाएको हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूसँग भएको बल बुद्धिको सही सदुपयोग गर्दै आफ्नो कार्य क्षमता बढाउन सक्ने दिन पनि रहनेछ। तपाईँको कार्यशैलीमा अन्य केही ठुला वर्गहरू आश्वस्त पनि रहन सक्ने दिन रहनेछ। तपाईमाथि अरूले भरोसा गर्न सक्ने दिन पनि बन्नेछ। आज तपाईँको कुनै काम कार्य विशेष कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। केही नयाँ लगानीका लागि केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज केही महत्त्वपूर्ण आर्थिक व्यावसायिक कार्यक्षेत्रको बारेमा तपाईले केही राम्रो व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन वा तपाईले सकारात्मक ऊर्जा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही नयाँ सम्भावनाहरूको खोजी गर्दै तपाई अगाडि बढ्न सक्ने र तपाईको भाग्यले क्रमशः तपाईलाई साथ दिँदै जान सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा धैर्यता, लगनशीलतापन बढ्नेछ। साथसाथै आफू क्रिएटिभ भएर सृजनात्मक रूपमा खुसीका साथ काम कार्यलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा पनि तपाईले थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै सेवामूलक काम कार्य गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक लगानी बढ्न सक्ने दिन रहनेछ भने साझेदारीको व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण निर्णय लिएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरू क्रमशः तपाईको नजिकबाट हट्नेछन्। आज आफै जोस जागरमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही प्रगतिको खबर वा केही शुभ समाचारहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आफन्तको साथ सहयोग क्रमशः जुड्दै जान सक्ने दिन हो। प्रेम सम्बन्धका लागि समय खर्चिएर बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। कतै मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
यस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही चिन्ता तनाव क्रमशः बढ्दिन सक्ने दिन चाहिँ रहनेछ। तर चिन्ता गर्नुका बावजुद तपाईँले सकारात्मक सोचका साथ आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। सामान्य मात्रामा तपाईँले परिश्रम गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा बढी समय खर्चिनुपर्ने वा बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन हो। त्यसैले तपाईले कामलाई सही मूल्याङ्कन गरेर मात्र समय खर्चिनु, आफ्नो मेहनत खर्चिनु आवश्यक पनि रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको घर सम्बन्धी, आफ्नो परिवार सम्बन्धी केही समस्याहरू खड्किन सक्ने, ती कुराहरूलाई मिलाएर अगाडि बढ्नुपर्ने दिन पनि बन्दिन सक्ने समय रहेको छ। आज तपाईले आफू इच्छुक हुँदाखेरि केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आफैमा थोरै जिज्ञासुपन चाहिँ बढ्न सक्ने समय रहेको छ भने आज दिन पूर्ण रूपमा खराब नै बन्छ भनेको चाहिँ छैन। आज अरूबाट साथ सहयोग पाउने अपेक्षा राख्नुहुन्छ भने चाहिँ तपाईँका लागि गलत बन्दिन सक्छ। त्यसैले आफ्नो जिम्मेवारीहरूलाई तपाईँ आफैले आज पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको मेहनतले आउने दिनहरूमा क्रमशः सहयोग पुग्न सक्ने दिन रहनेछ भने आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज साझेदारी काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्नुहुनेछ भने काम कार्यको क्षेत्रमा आज रिस आवेगलाई त्यागेर सबैसँग राम्रो बोली र व्यवहारमा सकारात्मक रूपमा प्रस्तुत हुँदै अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आज विश्वासयोग्य व्यक्तिहरूको सरसल्लाह पनि सुनेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा नयाँ लगानीका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। आज मनमा थोरै दोधारपन, चञ्चलतापन पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आफन्त परिवारजनको समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा गृहिणी वर्गहरूका लागि समय मध्यम रहनेछ भने प्रणय सम्बन्धका लागि चाहिँ प्रेम सम्बन्धबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भाव अर्थात् पराक्रम भावमा रहनेछ। आज बन्धु बान्धव आफन्तजनमा केही नजिकपन बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो जिम्मेवारीप्रति तपाई सतर्क रहेर जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो।
कृषि, पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष बढे तापनि तपाईले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज जब जागिरका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने गरेको काममा केही प्रशंसा पनि अनुभूति गर्न सक्ने दिन रहनेछ। आज तपाई आफैमा जोस जाँगर कायम रहन सक्ने दिन रहनेछ भने तपाईले जति परिश्रम गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कार्य आदिको थालनी गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना इष्ट मित्रसँग भेटघाटको अवसर तपाईले जुट्न सक्ने दिन रहनेछ भने आज धन आर्जन पनि गर्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमा तेस्रो भावमा रहँदाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज कतिपय पेन्डिङ रहेका कारोबारका कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। आज केही प्रतीक्षित नतिजाले केही उत्साह पनि दिलाउन सक्ने दिन रहनेछ भने आज कठिनमूलक कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अब यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै शुभ महत्त्वपूर्ण निर्णयहरू लिएर तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको काम कार्यको पक्ष सकारात्मक रहनेछ। व्यावसायिक वातावरणलाई पनि आफ्नै बलबुतामा तपाईले राम्रो बनाउँदै केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज वाद विवादित कुराहरूमा तपाई हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि केही नयाँ कार्य, केही नयाँ प्रोजेक्टको सुरुवात गरेर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। आज तपाईको भाग्यभन्दा पनि बढी कर्मलाई साथ दिन सक्ने दिन हो भने आज आफ्नो दाजुभाइहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्षमा पनि कुराहरू मिलेर अगाडि बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहनेछ। स्वास्थ्य समस्याहरू त्यस्तो देखिँदैन। आजका लागि समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि धन लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईका कतिपय आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईको मेहनतले केही सम्मानित स्थान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा धैर्यतापन, लगनशीलतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुल कुटुम्बहरूको साथ सहयोग सरसल्लाह सुझाव तपाईका लागि आज लाभदायी बन्न सक्ने दिन पनि हो। त्यसैले आफ्नो कार्यक्षेत्रमा वा कुनै आर्थिक कुराहरूमा अलमलमा पर्नु भएको छ भने कुल कुटुम्बहरूको सरसल्लाह सुझाव आज तपाईले सुनेर अगाडि बढ्नु तपाईका लागि लाभदायी बन्नेछ। आज केही लगानीका लागि अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। आज धार्मिक गतिविधि जस्ता कुराहरूमा तपाईको मन जान सक्ने वा गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ वा तपाईले केही सामाजिक कार्यहरूलाई पनि सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। बोलीमा तार्किकपन बढ्नेछ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि रहनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले सामान्य लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफूसँग भएको धनको लगानी हुन सक्ने दिन हो। आज लगानी गर्दा दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहनेछ भने आज कतै किनमेल जस्ता गतिविधिहरूमा वा आफूलाई चाहिने कुनै पनि भौतिक वस्तु सामग्री किन्ने कुराहरूमा केही समय तपाईले खर्चिन पनि सक्नु दिन रहेको छ। आजको दिन आफ्ना साथीभाइहरूसँग पनि केही नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै पनि काम कार्यको क्षेत्रमा तपाई सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रहनेछ भने आजको दिन प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा तपाईले महसुस गर्न सक्नुहुनेछ। आज माया प्रेमका कुराहरूमा नजिकतापन बढेर जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनको पक्ष पनि सुधार आउनेछ। आज स्वास्थ्यले पनि सामान्य रूपमा साथ दिनेछ। अब यसरी हेर्दा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिमै भ्रमण गर्दैछ। त्यसैले आज तपाईले कुनै पनि सकारात्मक योजना बनाउनुहुन्छ आफ्नो सच्चा मनले भने ती योजनाहरू आउने क्रमशः दिनमा तपाईका योजनाहरू पूरा हुँदै जानेछन्। केही खुसी अनुभव गर्दै जान सक्नुहुनेछ। जे सोच्नुहुन्छ सकारात्मक रूपमा त्यही पूरा हुन सक्ने दिन रहनेछ भने आज तपाईको व्यक्तिगत जीवनमा भएका कुनै पनि साना तिना समस्याहरूलाई आज सुधार गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने, आफ्नो व्यक्तित्वको तपाईको मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। तपाईको सोच शैलीले नै तपाईलाई ग्रहहरूले सकारात्मक बाटोमा पनि डोर्याउन सक्ने दिन रहनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्ने दिन बन्नेछ भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम गर्नका लागि केही सहजतापन तपाईले अनुभूति गर्न सक्ने दिन रहनेछ। आज चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ भने आजको दिनमा कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने परिश्रम अनुसार कार्यक्षेत्र सकारात्मक बन्नेछ। तपाईको आफ्नो मेहनत र बुद्धिले गर्दाखेरि धन आर्जनका नयाँ बाटाहरू पनि खुल्दै जान सक्ने दिन रहनेछ। आज बोली र व्यवहारले अरूलाई मन जित्न सक्ने दिन रहनेछ भने आजको दिन व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आम्दानी गर्दै बढ्न सक्ने दिन हो। कारोबारका कुराहरूमा सुधार महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा परीक्षा प्रतियोगितामा तपाई भिड्दै लड्दै हुनुहुन्छ भने तपाईका लागि दिन सकारात्मक रहनेछ। आजको दिन केही मिठो मिष्ठान्न भोजनको योग साथसाथै छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागिता तपाईले जनाउन सक्ने दिन रहनेछ। विवादित कुराहरूलाई तपाईले टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा सामाजिकै सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार आउनेछ। प्रेम सम्बन्ध कसिलो बन्नेछ भने आज स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज चन्द्रमा तपाईँको राशिबाट व्यय भावमा अर्थात् 12औं भावमा गोचर गर्ने हुँदाखेरि आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ छैन। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने छ भने तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि कार्यक्षेत्रमा होस्, चाहे आर्थिक पक्षमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, अरूको भरमा नपर्नुहोला। आज अरूबाट तपाईँलाई धोका हुन सक्ने दिन पनि रहनेछ भने तपाईलाई साथ दिने भन्दा तपाईको कुरा काट्नेहरू, खुट्टा तान्नेहरू आजको दिनमा नजिकिन सक्छन्। त्यसैले अरूमाथि विश्वास गर्नु तपाईका लागि घाटाजनक बन्दिन सक्ने दिन पनि रहनेछ। आज तपाईको दैनिकी जीवनचर्यामा चाहिँ आफूले नै मेहनत गर्दै गर्दा तपाईले सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफ्ना सहकर्मी साथीभाइहरूसँग कुनै विवादहरू चर्किरहेको छ भने त्यस्ता कुराहरूबाट सकेसम्म तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। अब तपाईका लागि राम्रो पक्ष भनेको चाहिँ आज वैदेशिक योजनाका कुनै काम कार्यहरू छन्, अधुरै रहेका छन् भने त्यस्ता कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। आज सामान्य यात्राको योग त छ, तर यात्रा गर्दाखेरि कतै बहुमूल्य वस्तु पो हराउन सक्छ कि, केही कठिनाई पो बन्दिन सक्छ कि, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब धेरै ठूला ठूला योजनामा लाग्नुभन्दा पनि आज तपाईँले विशेष दैनिकी सेड्युल बनाएर त्यो अनुसार तपाईँले केही काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा दिन पूर्ण खराब बन्छ भनेको छैन, केही प्रतिफल चाहिँ तपाईँले हात पार्न सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि आज सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। आय आर्जन भन्दा पनि बढी खर्च बढ्न सक्ने योग रहेको हुँदाखेरि खर्च, कारोबार, ऋण लेनदेनका कुराहरूमा चाहिँ तपाईँले बढी संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। व्यावसायिक आर्थिक कार्य वातावरणलाई आफ्नै अनुकूल अनुरूप अगाडि बढाउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा त्यति राम्रो समय चाहिँ देखिएको छैन। सामान्य दूरी पनि बढ्दिन सक्ने दिन रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा पनि ध्यान दिनुहोस्। आज स्वास्थ्यमा केही समस्याहरू देखिन पनि सक्छ। आज विद्यार्थी वर्गहरूले बढी समय दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन त्यति राम्रो देखिएको छैन। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक नै देखिन्छ। आज आर्थिक पक्षमा तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ वा केही राम्रो क्षेत्रमा तपाईँले केही लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने, गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा उठाउन सक्ने दिन पनि रहनेछ। प्रेम सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रतर्फ तपाईँको मन जान सक्ने दिन पनि रहनेछ। आफ्नो सन्तानसँग नजिकिएर पढ्न सक्ने दिन रहनेछ भने आज कतिपय अधुरै रहेका काम कार्यहरूलाई तपाईँले पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन हो। अब कुनै काम कार्यहरू थाल्नु भएको छ भने कुनै मनोकांक्षालाई तपाईँले पुरा गर्न सक्ने र केही थोरै भए पनि खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षको वातावरणमा तपाईँले केही सहजतापनको अनुभव पनि गर्न सक्ने दिन रहनेछ। आज कतै नयाँ काम कार्यको क्षेत्रमा जुट्नुपर्ने दिन बन्दिन सक्छ वा तपाईँले केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्ना हितैषी मित्रजनहरूसँग पनि तपाईँले नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्नेछ भने कतिपय कार्यहरूलाई बोलीले नै तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही सृजनात्मक क्षमताको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने वा केही नयाँ कुरा सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ भने आजको दिनमा विशेष सामाजिक क्षेत्र सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रमा पनि सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कतै साझेदारी रूपमा भाग लिने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कतै लगानीका लागि अवसरहरू जुट्नेछन् भने आज आर्थिक आय आर्जन पक्षलाई तपाईँले केही हदसम्म मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज घरका अग्रज व्यक्तित्वहरूसँग तपाईँको विचार मिल्न सक्ने दिन पनि रहनेछ। आज आफ्ना घरका साना सदस्यहरूसँग आत्मीयतापन पनि बढ्नेछ भने प्रेम सम्बन्धमा आत्मीयतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक रहनेछ। आज काम कार्यको वातावरण तपाईँले सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ भने काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग तपाईँको मित्रतापन पनि बढ्न सक्ने दिन रहनेछ। किनभने चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा केही खुसी अनुभूति गर्न सक्ने, कठिन र जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज सकारात्मक मार्गमा तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहनेछ भने आज चन्द्रमाको गोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि थोरै कार्यक्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्ने दिन हो। आफ्नो लक्ष्यलाई सही पहिचान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज राम्रो कामभन्दा तपाईँले आत्मप्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै अवसरहरूलाई सही पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। मन खुसी रहनेछ भने आज प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्नेछन्। आज केही नयाँ कुरा सिक्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्यको वातावरणमा सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ भने आज अरूबाट पनि तपाईँले राम्रो साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज कार्य सम्बन्धी वा व्यावसायिक सम्बन्धी तपाईँले कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दीर्घकालीन फाइदा पनि पुग्न सक्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। उन्नति प्रगतितिर तपाईँ लम्कन सक्ने दिन रहनेछ। आफैमा जागरुकपन र जिज्ञासुपन पनि बढ्न सक्ने दिन रहनेछ भने आज कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन हो। आज हौसिएर काम कतिपय कार्यहरू चाहिँ अधुरै रहन सक्छन् कि ती कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। धेरै भाग्यभन्दा पनि कर्मले साथ दिन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धको पक्षबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ। स्वास्थ्यलाई साथ दिन सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन फलदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि लामो दूरीको यात्रामा निस्कन सक्ने वा लामो दूरीको वैदेशिक योजनाका कार्यहरूमा तपाईँ हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज चन्द्रमा तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्ने हुँदाखेरि नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँ राजकीय ओहदामा रहेर कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि केही सहजतापन अनुभव गर्न सक्ने वा लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रयास गर्दै आउनुभएका काम कार्यहरूमा सकारात्मक प्रतिफल रिजल्ट प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा घरका अनुभवी व्यक्तिहरूबाट केही सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै समस्यामा अल्झिनु भएको छ भने घर परिवारसँग सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक पनि बन्नेछ। अब अझ दिनलाई राम्रो बनाउनका लागि कुनै धार्मिक कार्यहरूबाट दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज जिम्मेवारी बढे तापनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ। धेरै बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गर्दै कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नै व्यक्तिगत कुराले गर्दा चाहिँ सामान्य व्यस्तता पनि बढ्न सक्छ। ती कुराहरूलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज जीवन प्रगतितिर लम्कन सक्ने दिन रहनेछ। बोली र व्यवहारले गर्दाखेरि कार्यहरूलाई आज केही सहजता बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकास गर्दै अगाडि बढ्न सक्ने दिन हो भने भाग्य ग्रह गोचरले तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आज मनका अस्थिरतापनहरू क्रमशः हट्दै जानेछन् भने आज मेडिटेसन गरेर बढ्नुहुन्छ भने दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहनेछ भने आजको दिनमा प्रेम सम्बन्धबाट पनि केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभ कार्यहरू गर्न सक्ने दिन रहनेछ। आज केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य खानपानका कुराले तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल नै रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आजको दिन त्यति राम्रो छैन, किनभने चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। अब कुनै पनि तपाईँको जिज्ञासु स्वभाव चाहिँ आफैमा बढ्न सक्ने दिन रहनेछ। यदि कुनै पनि रिसर्च सम्बन्धी काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा चाहिँ तपाईँले केही खुसी चाहिँ अनुभूति गर्न सक्ने दिन रहनेछ। आज व्यक्तिगत जीवनमा भएका वा पारिवारिक जीवनमा भएका कुनै पनि समस्याहरूमा तपाईँ सुधारका लागि खटिन सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा अनावश्यक मूल्यहीन जिम्मेवारीहरू पनि थपिन सक्छन्। यद्यपि तपाईँले मेहनत गर्दै भन्दै जाँदाखेरि उपलब्धिको केही बाटोहरूलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ रहनेछ। आज तपाईँका लागि केही आकस्मिक लाभको योग पनि बनाइरहेको छ भने आकस्मिक रूपमा केही खर्च, केही स्वास्थ्य समस्याहरू पनि आइपर्न सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले जोगिएर भन्नुपर्ने समय रहनेछ। आज कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा भित्रैबाट निर्णय गर्ने सामर्थ्य चाहिँ नरहन सक्छ। आत्मबलमा कमी, शरीरमा चिडचिडापन पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। कतै सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्छ कि कामको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज केही अप्रिय खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन बनिदिन सक्छ। आजको दिनमा नोकरी काम कार्यको क्षेत्रमा तपाईँले धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आज लेनदेनका कुराहरूमा पनि तपाईँले थोरै सजगपन अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानी गर्नतर्फ तपाईँ जागरुक बन्नुभन्दा पनि गरेको लगानीहरूबाट क्रमशः लाभ लिँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यात्रामा निस्कँदै हुनुहुन्छ भने आज शुभ समयलाई पारेर अगाडि बढ्नु आवश्यक रहेको छ, अन्यथा यात्रा कठिनाई पनि बनिदिन सक्छ। आज पारिवारिक जीवनमा साथ सहयोगमा थोरै कमी पो महसुस गर्न सकिन्छ कि त्यस्ता कुराहरूमा तपाईँ विशेष ध्यान दिनुहोला। आज प्रेमिल वर्गका लागि चाहिँ एकअर्कामा भावनात्मक रूपमा तपाईँ नजिकिन सक्ने समय बनिदिन सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई नै भनेर पूर्ण रूपमा समय छुट्याएर बढ्नुपर्ने दिन रहनेछ। स्वास्थ्यमा गडबडी आउला, खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मनोरञ्जनात्मक पूर्ण बनिदिनेछ। आज जति पनि तपाईँले पहिले जति परिश्रम गर्नुभएको थियो परिश्रम अनुसारको केही मूल्य तपाईँले प्राप्त गर्न सक्ने र केही हौसला बढ्न सक्ने दिन रहनेछ। अब आफ्नो काम कार्यको क्षेत्रमा स्फूर्तिपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आज केही काम कार्यको क्षेत्रमा चाहिँ हौसिएर काम गर्दा काम बिग्रिन पनि सक्छ, त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको जीवनशैली थोरै मनोरञ्जनात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा पनि मनोरञ्जनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। साथीभाइप्रति नजिकपन बढ्न सक्ने, साथीभाइसँग भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कतै मनोरञ्जनात्मक पूर्ण यात्रा पनि भइदिन सक्ने दिन रहनेछ। आज केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको दिन हो भने साथीभाइहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, केही उत्साह प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज तपाईँको आफैमा सुन्दर पहिरन बन्न सक्ने, व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्ने दिन हो। कतै रोकिएका काम कार्यहरूलाई तपाईँले पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कतै मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। चिर परिचित व्यक्तिहरूसँग केही भेटघाटको अवसर पनि बनाइरहेको अवस्था देखिएको छ। आज भौतिक स्रोत साधन भोगविलासको सही रूपमा आफूले सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। परिस्थितिलाई थोरै अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आर्जन सकारात्मक रहनेछ। व्यवसायप्रति तपाईँ आज केही दृढताका साथ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आय आर्जनमा वृद्धि हुन सक्ने दिन रहनेछ भने आज केही सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धमा कतै विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ क्षेत्रमा सकारात्मक रूपमा सुधारका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य अनुकूल रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा भ्रमण गर्दै गरेको दिन हो। त्यसैले आज कुनै पनि परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ वा कुनै पनि वाद विवादका कुराहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँले जित हासिल गर्न सक्ने दिन रहनेछ। आफैमा बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, थोरै रिस आवेग पनि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना शत्रुहरूलाई पराजित गर्न सक्ने वा शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय बन्नेछ। आज केही निर्णयात्मक कार्यहरूलाई तपाईँले गरेर अगाडि बढ्न सक्ने दिन हो। कसैको लिड गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज आफैमा आत्मविश्वास, पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहनेछ भने खरिद बिक्रीसँग सम्बन्धित कुनै काम कार्यहरू अधुरै थिए भने त्यस्ता कार्यहरूलाई तपाईँले पूरा गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको आफ्नो भाग्यभन्दा पनि तपाईँको आफ्नो कर्मले तपाईँलाई आज ग्रहले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आज केही चुनौती, केही कठिनाई पनि आइपर्न सक्छन्, तर कठिनाईका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। वैदेशिक कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा विदेशमा रहेर काम गर्नेहरूका लागि पनि वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, आफन्त परिवारजनसँग भलाकुसारी गरेर बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। थोरै तपाईको आर्थिक गोपनीयताका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको आफ्नो मेहनतले व्यावसायिक प्रतिफल पनि सकारात्मक रूपमा मिल्नेछ। केही नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको आय आम्दानीलाई अझ मजबुत बनाउन सक्ने दिन रहनेछ भने सामाजिक कार्यहरूमा पनि आज सक्रियतापन बढ्न सक्ने समय रहेको छ। तपाईको परिवारजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा व्यस्तता त बढ्न सक्छ, तर व्यस्तताका बावजुद आफ्नो प्रेम दाम्पत्य सम्बन्धलाई थोरै समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक नै रहन सक्ने दिन रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि सकारात्मक बन्नेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम नमः शिवाय मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।